भाभन्या र डार्क वाचर्स ब्युँझेको बेला। खोज जादुको रोशनी छ सर्वत्र संसारमा। रह जाने उकालो चढ्दा बिहान 7 बजेको थियो। रह दुनैबाट उत्तर पश्चिममा पर्दछ। केही दिन अगाडि हामी तिप्ला गएका थियौँ। तिप्ला दुनैबाट दक्षिणतिरको डाँडोमाथि लुकेर बसेको रहेछ। रह भने त्यसको ठिक विपरीत डाँडोमाथि लुकेर बसेको। हिमालमा हिँड्दा हिमाल मात्र देखिन्छन्। गाउँहरू भने हिमालकै काखतिर, हत्केलातिर, खोजतिर, पिठ्युतिर वा छातीतिर लुकेका भेटिन्छन्, लजाएर र अङ्गालोमा बेरिएर। डोल्पाको कृषि फर्म हेर्नु थियो मलाई। सरकारले गरेको खर्च जाँच्नु थियो। दुर्गम स्थानतिर कागजी प्रगति दुरुस्त हुन्छन्, यथार्थमा त्यस्तो नभएको धेरै भेटिन्छ। त्यसै भएर पनि गाउँमै खेतीपातीको रौनक खोजेको थिएँ मैले। दुनै बजार छोडेर अस्पतालभन्दा माथितिर उक्लिएपछि फराकिलो र नाङ्गो पहाडको बीचबाट उकालोमा तासिरहेको भेटियो बाटो। सल्लाहका रुखहरू, दारिमका बोटहरू र ओखरका वृक्षहरू पालो बसेका सिपाही झैँ ठिङ्ग उभिरहेका छन्। अलिकति उकालो चढ्ने बित्तिकै भेटिए चहकिलो घाम र 6 भरियाहरू। घाम कसैलाई नपर्खी हिँडिरहेको थियो। भरियाहरू भने भारी बिसाइरहेका थिए। साथीहरू फेदीतिरबाट घस्रँदै उकालो चढिरहेका थिए। म अगाडि नै त्यहाँ पुगिसकेकोले भरियाहरूको मुख कुरा चाख मानेर सुन्दै थिएँ। त्यसले लान्छ भने तँ जा, तेरो मन त्यसको थुतुनो मुनतिर झुन्डिएको छ। व्यर्थै किन नक्कल पारेर मेरो पोइ भनिरहन्छेस्, जा बरु उहीसँग। उसले एक थप्पड हान्ने बित्तिकै अरू भरियाले उसलाई रोकेका थिए। म कहाँ जाउँ, उसले लगे पो जाउँ। आफू रात दिन सुँगुरको मुत ढोक्छ, उल्टो मलाई अर्कासँग सुतेको दोष लाउँछ। असत्ती पापी। ऊ धुरु धुरु रोएकी थिए। अस्ति सहरतारामा भारी लैजाँदा जगतपुलभन्दा माथि रुखमा छेकेर के गरेका तिमीहरूले? मैले लखेटेपछि भागेका होइनौ? कञ्चतमा ढुङ्गाले हानेर सिद्ध्याइदिन्थे तिमीहरू दुवैलाई। खुरुक्क 100 रुपियाँ दिन्छेस् कि त्यो दलेसँग कुरा पनि भनौँ? ढुङ्गामाथि बसिरहेको मान्छे ढुङ्गै जसरी ओर्लिएर अरू फतफताउन थाल्यो। ती दुवैको शरीर भाँटाको बिटो ठड्याए जस्तो छ। चित्रो डोको ठिसठास पारेर डोरीले कसेको जस्तो छ छाती र पिठ्यु। कोही नपुगेको आपत्य भिरमाथिका डरलाग्दा उदार जस्ता आँखाहरू बलैले चलिरहेछन्। तैपनि भोलम बिग्रेको रेडियो जस्तो बेला बेलामा च्याठिएको आवाजले डाँडाहरूमा प्रतिध्वनि निस्किरहेछ। लौ ढोक, त्यही कुकुरको मुत ढोक्न नपाएर कराएको होइनस्? महिलाले 100 रुपियाँ उनको हातमा फालिदिन्। पैसा च्यापेर ऊ खुरमुरियो बजारतिर। यसकै छाउराहरू स्याहार्न परेर मात्र, नत्र अस्ति नै छोडेर हिँडिसक्थेँ म। उनले फालेको एउटा दर्शन ढुङ्गा उछिटिएर खस्यो बायाँतिर बगिरहेको भेरी नदीमा। भेरी नदी र हाम्रो जिन्दगी उस्तै लाग्छ मलाई। कहिले धमिलिँदै कहिले सङ्लिँदै बगिरहेकी छे भेरी। हामी कहिले ऐँठन बोकेर कहिले उमङ्ग बोकेर हिँडिरहनु परेको छ जीवन रहन्जेल। कृषि प्रमुख कलशराम चौधरी र कृषि अधिकृत रामकुमार यादवले भेट्न आँट्नुभयो मलाई। म अघि अघि लागेँ फेरि। निर्जन बस्तीमा कुहिरोसँग उकालो चढ्दा कुहिरो चाहिँ हल्का महसुस भइरहेछ। एक घन्टा हिँडेपछि डाँडाको नाक अझ सुन्दर देखिएको छ। पहाडहरू बादल जसरी तह तह परेर बसेका देखिन्छन्। पूर्वी पुछारमा सानो उपत्यका देखिन्छ। उपत्यकाको बीचमा निरन्तर बगिरहेको भेरी नदी र त्यसको दायाँ बायाँ गुचुमुच्च बसेको दुनै बजारको सौन्दर्यले लोभ्याइरहन्छ। आँट र जाँगर हुनुपर्छ। यति सुन्दर सहरहरू त लाखौँ बनाउन सकिन्छ हाम्रा हिमाली काखहरूमा। हिमाल घुमेको अनुभवको निचोड निकालेँ मैले। हिल टाउनको नाममा संसारका पहाडी देशहरूले घुमन्तेहरूको मन जितेको सम्झेँ मैले। दुनैबाट पश्चिम उकालो चढ्दै गएपछि ढुङ्गै ढुङ्गा चिनेको ठाउँमा पात पतिङ्गर छरिएको देखिन्छ। पात हाल्ने डाँडो भनिँदो रहेछ त्यो ठाउँलाई। उकालोको मोड र त्यसपछि अझ ठाडो उकालो भएकोले बटुवाहरूले त्यहाँ केही बेर विश्राम लिने, एक दुईवटा ढुङ्गा थपेर पात चढाउने चलन रहेछ। आँधी र हिउँसँग कुस्ती खेलेर उभिएका तेजिला धुप्पीहरूले उत्साह दिन्छन् उकालो चढ्न। परिलाका भाइ र रहकी बहिनीले एक एकवटा छोर्तेन ठड्याउँदै थिए त्यहाँ। ढुङ्गामाथि ढुङ्गा थपेर 21वटा ढुङ्गा अड्याए भाइको छोर्तेनमा। बहिनीले 17भन्दा बढी ढुङ्गा अड्याउन सकिनन्। देख्यौ, मैले धेरै माया गर्छु भनेको होइन? भाइले प्यात्त पिटे बहिनीको पिठ्युमा। नजिकैको सुलजाईको नामको कलेजी फुल चढाए त्यो छोर्तेनमा र सिउरिदिए बहिनीको टोपी र कपालको बीचमा। मक्ख परिन् बहिनी। उकालो बाटोमा थाकेको बेला ढुङ्गा चिनेर छोर्तेन बनाउने कामले थकाइ बिर्सन राम्रै होला, तर त्यस्तो हिमालमा बल्ल तल्ल फक्रेका फुलपात चुन्नु राम्रो होइन नि। भाइ बहिनीलाई भने मैले यो कुरा। ठिकै लागेको प्रतिक्रिया दिए दुवैले। सुन्दर रूपमा रमाएर मान्छेले फूल आफ्नो स्वार्थमा प्रयोग गर्न थालेपछि बिस्तारै हनन हुन थाल्यो फूलको पूर्ण जीवन बाँच्न पाउने अधिकार। राम्रो लागेपछि धकमक्क फक्रेको थुङ्गा नै चटक्क चुडिदिनुमा कहाँ देखिन्छ न्याय?
तल तल निकै तलबाट चिच्याउँदैछन् निर लेख र कृषिका कार्यालय सहयोगी ललित बहादुर विष्ट। अब ठाडो उकालो उत्तर चढ्दैछ। बायाँतिर ठुली भेरीमा सुलीगाड मिसिएको देखियो। धमिलो भेरीमा निलो सुलीगाड मिसिँदा दुई रङ्गे बगेको देखिन्छ भेरी नै। सुलीगाडको पारीपट्टि सैनिक क्याम्प र वारीपट्टि से फोक्सुन्दो राष्ट्रिय निकुञ्जको क्याम्पमा मान्छेहरू ओहोर दोहोर गरिरहेको देखिन्छ। आखिर मान्छे रमाउने मान्छेको चलमल देखेर नै हो। ठाडो सुलुत्त परेका पहाडहरूको माझमा उकालो चढ्ने क्रम जारी छ। भिराला पहाडहरूमा ठुला ठुला ढुङ्गाहरू बेपरवाह उभिएका देखिन्छन्। ती ढुङ्गाहरू गुल्टिएर आए भने घट्टमा कमिला पिसे झैँ बन्छ होला मान्छे। 72 सालको भुइँचालो सम्झे पनि मन डरायो केही बेर। ठाउँ ठाउँमा सम्म परेका गाढा हरिया ससाना मैदानहरू पनि देखिन्थे। ती हरिया थाप्लाहरूमा चौरी र भेडाहरू चरिरहेका दृश्यले मोहित पार्दथ्यो। लौ, कसले ढुङ्गा पर हुत्याउँछ, उसैले बढी माया गर्छ, फाल्ने हो? हिँड्दा हिँड्दै बहिनीले प्रस्ताव राखिन् भाइलाई। बहिनीले फालेको ढुङ्गा निकुञ्जको कार्यालयको पर्खालसम्म पुग्यो। भाइले हुत्याए ढुङ्गा, भाइको ढुङ्गा धेरै पर पुग्न सकेन। देख्यौ मैले कति धेरै माया गर्दो रहेछु तिमीलाई। बहिनी गमक्क परिन्। अब मक्खिने पालो भाइको। दुवैको रुख स्याक गरुङ्गो देखिन्थ्यो, तैपनि उनीहरू प्रेम पर्वमा लहरिँदै थिए। मलाई प्रकृतिको सौन्दर्य रसपान गर्दै एक्लै हिँड्न मन लागेको थियो। म उनीहरूलाई छोडेर अघि बढेँ। पसिनाका धाराले कपडाहरू भिजिरहेथे। सिमसिम बर्सेको पानीले उत्साह थपिरह्यो। मैले छोड्ने बेला त्यो युगल जोडी भने कुहिरो र घामको लुकामारी हेर्दै मायाको सुगन्ध चाखिरहेथ्यो। पहाड चढ्दा अनेकौँ नौला दृश्यहरू देख्न पाइन्छन्। जति उचाइ चढ्दै गयो उति लुकेका दृश्यहरू खुलेर आउँछन्। स्वादिलो बनिरहेछ कुहिरोको लुकामारी र वर्षाले फेरिरहेको हिमाली अनुहार। हल्का कुहिरो र फुसफुसे वर्षाले निकै छ चिसो। उकालो चढ्दा आनन्दमा परिणत भइरहेछ चिसो। पहाडको पुछारमा बायाँतिर सुलीगाड नदी दुध जस्तो बगिरहेछ उत्तरबाट दक्षिणतिर। त्यसका वरिपरि खच्चर, चौरी र झोप्पेहरू घाँटीमा झुन्ड्याएको घण्टको सङ्गीतमा तन्मयपूर्वक चरिरहेको देख्दा र आपसमा चलाचल गरेको देख्दा सम्झनाका गोरेटाहरू बिस्तारै खुल्न थाल्छन्। अचल पहाडहरूले जीव र वनस्पतिलाई दिइरहेका आश्रय जीवनलाई पर परसम्म पुर्याउने आधार बनिरहेछ। नजिकै कता कता बच्चाहरू रोइरहेको आवाज सुनियो। मान्छेको कोलाहल पनि सुनियो। यो निर्जन ठाउँमा बच्चाहरू र मान्छेहरू किन रोई कराई गरे होलान्? सुनसान हिमाली भिर र धकमक्क कुहिरो बाहेक केही देखिन्न। कि गाउँ आइपुग्यो कि नजिकै? डर र उत्साह एकैपटक ब्युँझेको छ। पानी अलि बढी नै बर्सन थाल्यो। कुहिरोले बाक्लो मोर्चाबन्दी कस्यो। बुद्रुकका हाम्फाले एउटा मान्छे अघिल्तिरको भीमकाय ढुङ्गाबाट मेरै अघिल्तिर। सेतो दौरा सुरुवाल, दौरा बाहिर रातो पटुका बाँधेको र कानमा भकुन्डा जत्रा कुण्डल भिरेको थियो उसले। उसको नाकमा बडेमाको कालो फुली, निधारमा सर्प आकारका तीन ठुला काला रेखाहरू कोरेको थियो। घाँटीमा मुगाका माला, निलो तुथोका माला, पोतेको छुप्पो, निगालाका टुक्राहरूको माला, रुद्राक्षका मालाले शरीर पुरै झेलिएको थियो। घाँटी र काँधमा झुन्ड्याइएका मसिना काला घन्टीहरू पिठ्यु, छाती, कम्मर, घुँडा र गोलीगाँठासम्म नै फैलिएका थिए। तिनले अनौठो सङ्गीत दिइरहेथे। उसले टाउकोमा रातो रङको टोपी पहिरेको थियो। टोपीमाथि दुम्सीका काँडा, मयूर, डाँफे, मुनाल र चिलका प्वाख ठड्याइएका थिए। टोपी छिचलेका तीन सिंहहरू तीन दिशा ताकिरहेथे। चिउँडोबाट झरेको थियो गैँडाको खाक जस्तो सिङ। उसको हातमा डमरू थियो। मान्छे हो कि होइन संशय पनि साथमै थियो। त्यस्तो अनकन्टार ठाउँको को हो ऊ? मेरो मनमा उत्सुकता पलायो। पक्कै धामी होला, मैले सोचेँ। धामी हो तपाईँ? कता हिँडेको? म धामी होइन, अघोर वीर हुँ। हिमाली झाँक्री पनि हो। म विचित्र चित्र हुँ। संसारलाई विचित्र बनाउन म यहाँ आएको। ऊ त्यो कुहिरो फाट्दै गरेको पहाडमा हेर। उसले बोलेको भाषामध्ये 20% जति मात्र बुझेँ होला मैले। उसका शब्दहरूमा भयदार ध्वनि बजिरहेथ्यो। उसको आदेश बमोजिम मैले पहाडको टुप्पोमा उभिरहेको आकाश हेरेँ। ओहो, आकाशमा जोडिएको देखियो विचित्रको आकृति। दुईतिर टाउको, दुवैतिर तीन तीन सिंहहरू र ठाडा होइन घोप्टो परेका, तर ठाडा होइन घोप्टो परेका, दुवैतिर जिब्राहरू झन्डै दुई दुई फिट लत्रिरहेका, मजौला हात्ती जत्रो त्यो जन्तु। छेनमै दुई खुट्टा टेकेर नाच्ने, छेनमै चार खुट्टा टेकेर उभिने गरिरहेथ्यो। त्यसका पाइलाहरू तिखा थिए, छिनोको टुप्पा जस्ता। त्यो एकपटक उड्यो र ढुङ्गे पहराको माथि माथि ठाडो भित्तामा चमेरो झैँ टाँसिएर झुन्डियो। 2 मिनेटपछि भुर्र उडेर हामी अघिल्तिरको ढिस्कोमा आयो। ऊ सुरुमा दुई खुट्टा, त्यसपछि चार खुट्टा टेकेर नाच्यो। एकपटक त चार सिङ टेकेर हलचल नगरी बस्यो त्यही चौडिलो माथि। के हो यो? यो भावन्या हो, हिमाली भावन्या। म भावन्याको गुरु पनि हुँ। म भावन्याहरूलाई भारी बोकाउँछु। हिमालका ढुङ्गाहरूमा मात्र फल्ने बिउ बनाएको छु मैले। ढुङ्गामा त्यस्तो बिउ रोपेपछि 6 महिनामै फल दिन्छ। त्यो पिठो पनि हो, फलफुल पनि हो। हिमालमा यो खेती गरे अरबौँ मान्छेको भोक मेटिन्छ। अट्टहास हाँसो हाँस्यो उसले। ऊ हाँस्दा भूकम्प गए झैँ थर्र थर्कियो जमिन।
सपना हो कि विपना, डर हो कि खुसी, भूत प्रेत तन्त्र मन्त्रमा मलाई पटक्कै विश्वास छैन। तैपनि आँखै अघिल्तिर यो के भइरहेछ, अचम्ममा पर्छु म। तिमी जाडोले काँपेको छौ, आगो खाऊ, ठिक हुन्छ। उसले दाहिने हात च्वाप्प अठ्यायो। उसका हातहरू हड्डी र मासुका जस्ता थिएनन्, पुरै फलामको थियो। उसको एउटा हत्केलामा वार वार्ती आगो बल्यो। आगोको ज्वाला 20 फिट जति अग्लो बन्यो। दाउरा, कोइला, इन्धन बेगर कसरी बल्यो आगो, त्यो पनि हत्केलामा? म सपना झैँ हेरिरहेँ। आगोको ज्योतिले मेरो निधार पोलिरहेथ्यो। अब मलाई डर थिएन, आनन्दले लट्ठ पारिरहेथेँ म। भ्यान्न भ्याउन्न मामन्या मामन्या भ्याउन्न भ्याउन्न, त्यस्तै त्यस्तै आवाज निकालिरहेथ्यो ऊ। संसार त अहिले नै विचित्र छ, तर तपाईँ विचित्र बनाउन आएको भन्नुहुन्छ। उसले मेरो हात छोडेपछि बोलेँ म। संसारमै भइरहेका चिजहरू त के विचित्र? म संसारमा अहिलेसम्म नभएका चिजहरू आविष्कार गर्छु, सबैलाई विचित्र देखाउँछु। हरेक मान्छेले आफ्नै शरीरबाट निकाल्न सक्छ करोडौँ विचित्रका कुरा। मान्छे थाहा नै नपाएर निदाइरहेछ। तिमीलाई भेटेको कुरा र यहाँ भएको कुरा 3 वर्षसम्म कसैलाई नभन, भन्यो भने अनिष्ट हुन्छ। बरु तिमी मसँग हिँड, तिमीलाई म जस्तै बनाउँछु। म जान्न, म मेरो घर फर्कनुपर्छ। मेरो जवाफमा निकै रिसायो होला ऊ। 3 फन्का घुम्यो, बिजुली चम्के जसरी। म अहिले जान्छु। कुनै बेला नदीलाई आगो बनाउँछु म, हिउँलाई आगोको अन्न। त्यही आगोले पाल्नेछ संसारका सबै मान्छेलाई। तिमी यो खाऊ, जिन्दगीभर तिमीलाई कसैले हल्लाउन सक्ने छैन। मेरो हातमा चुत्रोको दाना जत्रो पहेँलो फल राखिदियो उसले। हेर्दा हेर्दै निकै अग्लो देखेँ उसलाई। ऊ ठुला ठुला ढुङ्गा नाग्दै अगाडि गयो। त्यसपछि बुद्रुक्क हामफाले झैँ गर्यो। ठुलो ढुङ्गा खसेको आवाज आयो। दौडदै परसम्म गएर हेरेँ। झन्डै 1000 मिटर अग्लो चट्टानी भित्तामा कुहिरो मडारिरहेको देखियो। आखिर के हो विचित्रको भाभन्या? को हो त्यो अघोर हिमाली वीर? आँखैले देखेको र कुराकानी गरेको मान्छे सही हो होइन, सपना जस्तो भइरहेछ। भूतप्रेत भन्ने संसारमा छैन, तर त्यसको वैज्ञानिक आधार के? सिमसिम पानीमा भिज्दै ताजुब मान्दैछु म। यदि यो सत्य साबित हुने हो भने फेरिन्छ पक्कै संसारको रीत। विज्ञानको खोजले असत्य मानिएका कैयौँ मान्यताहरूमा नवीन सत्यको अङ्कुर उमारिरहेछन्। अन्तिम सत्य केही छैन, सत्य परिवर्तनशील छ भन्ने नै हो अन्तिम सत्य। लामो लबेदा पहिरेको, घडी र टोपी पहिरेको मान्छेको आकृति, तर पहाड जत्रै विशाल शरीरको मान्छे अमेरिका स्थित क्यालिफोर्नियाको सान्ता लुसियाका कुहिरोदार पहाडमा 300 वर्ष अघिदेखि मान्छेले देख्दैछन्। त्यो आकृति अकस्मात देखा पर्छ र अकस्मात नै बिलाउँछ। सन् 1700मा स्पेनीहरू त्यहाँ आएपछि त्यो आकृति देख्न थाले। उनीहरूले त्यसलाई लस भेजेलान्टी अस्किरस नाम दिए, तर आम मान्छेहरू त्यसलाई डार्क वाचर्स नामले चिन्छन्। अमेरिकी लेखक जोन स्टेनबेकले सन् 1938मा डार्क वाचर्स देखेको, पहाडबाट कालो आकृति शिखरबाट उनीतिर आएको र एकाएक हराएको लेखे। मैले देखेको पनि डार्क वाचर्स नै हुनुपर्छ, एउटा अड्कल लगाएँ। मैले कतै प्यारेडोलिया बारेमा पढेको थिएँ। प्यारेडोलिया अवस्थामा मान्छेले अनियमित, अस्पष्ट र अद्भुत खालका आकृतिहरू देख्न थाल्छ। म त्यस्तोमा त परिनँ। अर्को आशंका उब्जियो। यो एउटा डर मात्र हुन सक्दछ अथवा बादलको खेल। भ्रममा पर्नुपर्ने ममा कुनै कारण थिएन। म डराएको पनि थिइनँ। वैज्ञानिक आधार बेगर म विश्वास गर्ने पक्षमा छैन। तर त्यो आकृति, त्यो मान्छे र उसको क्रियाकलाप सही थियो, साँचो थियो। उत्तरी जर्मनीको हर्ज माउन्टेनको ब्रोकन पिकमा समेत एकपटक त्यस्तो अद्भुत आकृति देखिन्छ भन्ने भनाइ छ। कुहिरो लागेको बेलामा मात्र त्यस्तो देखिन्छ भन्ने धेरैले बताउँछन्। त्यो सूर्य, बादल र कुहिरोको सम्मिश्रण हेर्दा मान्छेको मानसिक अवस्थाको भ्रमवश देखिने आकृति हो, कुनै जादु वा भूतप्रेत होइन भन्ने धेरैले बक्छन्। मलाई लाग्यो हाम्रा हिमालयहरूमा पनि वर्षा, बादल, कुहिरो, सूर्यकिरण र हावाको विशेष गति सिर्जना भएपछि डार्क वाचर्स देखिएको होला। डार्क वाचर्सको दर्शन पाएकोमा भने म मन आश्चर्यमा तुलबुलाइरहेको छ। म अगाडि बढेँ। त्यहाँ दुई महिला भारी बिसाइरहेका थिए। बहिनी, यता भूत देखिन्छ? मैले सोधेँ। किन, त्यो डाँडामा देखियो कि क्या हो? त्यता त सधैँ आउँछ पानी पर्दा, उनीहरूले भने। कुहिरो हरायो, वर्षा थामियो। एक्लै अघि अघि हिँड्न मन लागेन मलाई। कुहिरोको बेगभन्दा छिटो र हल्का बेगहरू चलिरहे मनमा। भोक र प्यास पनि लागिसकेको थियो। रसद पानी ललितको पिठ्युमा थियो। उनीहरू कहाँ आइपुगे त्यो मलाई थाहा थिएन। एउटा स्निकर चक्लेट खल्तीमा रहेछ, त्यही चबाएँ। आधा घन्टा कुरेपछि साथीहरू देखा परे। 3.5 घन्टा उकालो चढेपछि अघिल्तिर अर्को ढुङ्गे पहाड देखियो। आकाश नै ढाकेर बसेको। त्यही पहाडको कम्मरतिर देखियो अरिङ्गालको गोला टाँसिए जस्तो दुई ठाउँमा गुच्छमुच्च गाउँ, माथिल्लो परिला गाउँ र तल्लो परिला गाउँ। हामी चाहिँ माथिल्लो परिला जाने हो सर, त्यही कुरिराखेका छन् कृषकहरूले। कलशजीले मेरो अगाडि अगाडि हिँड्ने बानी देखेर गन्तव्यको अग्रिम जानकारी गराउनु भयो।
के गर्नु, त्यति असल मान्छे त्यस्तो दुष्टमतीको भयो। न जोइको वास्ता न शिशुको। पिउन पाएपछि ढुङ्गो बनेको हो कि काठ। त्यसै भएर यो लोग्ने मान्छेको जात मन पर्दैन मलाई। आँगनमा पदमचालका डाँठ सुकाउँदै फतफताइरहनु भएको छ आमा। पिँढीको छेउमा मुन्टो समेत झुन्ड्याएर लडेको छ एउटा युवक। उसको अनुहार, कपाल, कपडाभरि स्याउ स्याउती झिँगाहरू भुनभुनाइरहेछन्। गाउँको पहिलो घरमै त्यस्तो देख्दा पहिरो जान्छ मनमा। लोग्ने मान्छेको जातै मन पर्दैन भन्ने आवाजले त झन् चिमोटिरहन्छ। उकालो घोडेटो बाटोको छेउछाउमा छरिएका छन् घरहरू। लौजा, त मेरो नाक फुटाउने होइनस्? बुढियाले चिरपटले हानेपछि बुढाको निधार नै फुटेछ क्यारे, भलभली रगत बग्न थाल्यो। बुढो थच्चकै बस्यो घर अघिल्तिरको ढुङ्गामाथि र टोपीले छेक्न थाले रगत। गाउँका मान्छेहरू रमिता हेर्दै थिए। अर्का बुढाले हरियो झार माडेर रस हालिदिए निधारको घाउमा। घरि बुढा उफ्रने, घरि बुढी उफ्रने। आमा चकारी शब्द वर्षाले कान तट्याउने भइरहेथ्यो। आतङ्कको प्रतिध्वनि शङ्खनाद गरेर मडारिरहेथ्यो। यी बुढाबुढी झगडा नगरेको दिनै हुँदैन। कुकुर र बिराला जस्ता छन्। बुढो असल हो बिचरा। बुढीको मुख छुरा जस्तो छ, जोसँग पनि हान्ने झोप्पेले चाहिँ सिङ थारा पारिरहन्छे। रमिती मध्येकी एउटी बुढियाले भनी। नजिकै एउटी युवती उहाँ उहाँ रोइरहेकी थिइन्। तिनका कपाल झाक्रा फिजिएका थिए। एउटा चिल्थरो बक्खु लगाएकी थिइन्। 16-17 वर्षकी जस्ती सोचेको थिएँ मैले। तिनी यति दुब्ली पातली थिइन् कि 35 काटिसकेकी रहेछिन्। ख्याउते दुम्सी झैँ देखिन्थ्यो तिनको रूप। ऊ यही छोरीको कारण कुटाकुट गरेका छेरपटेहरूले, अर्का बुढाले भने। बाँसको सुल्पामा कक्कर खाइरहेका होलान् भन्ने ठानेको, तिनले त गाँजा तानिरहेका रहेछन्। चुरोट किन्न पैसा चाहिन्छ। अत्तर अर्थात् गाँजा हाम्रै गाउँ पाखामा पाइन्छ। जाडो पनि छेक्ने, बह पनि रोक्ने। खलाती लाए झैँ तानेका थिए बुढाले। छोरीले लगत धेरै खाए भनेर बुढीले बाघ झापु हान्दा फुटेको रहेछ ती नानीको आँखा। एक हिउँदमा बेसरी हिउँ परिरहेको बेला छोरी एक्लै घरमा रहेछ। छोरीले सल्लाहको थाममा आगो बालेछ। आगो सल्कियो। बुढाबुढी फर्कँदा घर त खरानी भइसकेको। छोरीलाई भिरबाट फालिदिए बुढाले। मुड्की मुड्की बजारे। आखिर घर त खरानी भयो भयो, छोरीको आँखा पनि सधैँका लागि निभ्यो। परिला गाउँ पस्दैमा मारमुङ्री मात्र देखिन्छ, के हो यस्तो? यताका गाउँहरू यस्तै छन् सर। गाउँ पसेपछि झैँ झगडा दिनरात जस्तै। राम यादव डोल्पा बसेका 12 वर्षे अनुभव सुनाउनुहुन्छ। प्रकृति र पौरख दुवै फुलेको देखिन्छ परिलामा। घरहरू छन्, वरिपरि लर्कन लागेका छन् मकैबारी। गाउँमाथितिर निलामे छ देवदारका रुखहरूले। गाउँ तलतिर धकमक्क सिउँदी घारी, मान्छेको भिड सल्लाहमा जुटे जस्तो। गाउँवारी गाउँपारी जतासुकै झुत्ती खेलेर खेलेका छन् स्याउ दानाहरू। काँक्रा, फर्सी, करेला, बरेलाका लहराहरू सम्पन्न देखिन्छन् झरीचुत्त फलहरूले। त्यति सुन्दर गाउँमा मान्छे भने किन झगडा र तनाव मचाइरहेका होलान्? माल पाएर चाल पाउने स्थिति कहिले बस्ने होला? एकछिन त दिगदार उठ्यो पल्लो डाँडाको बादल जस्तै। कृषिबाट आउनुभएको हो भने यता आउनुहोस् है सर। बाटोको बायाँपट्टिको आँगनबाट आवाज आयो। उकालो छोडेर बायाँ मुड्यो। अगुवा कृषक हिरालाल कार्की हुनुहुँदो रहेछ उहाँ। हिरा दम्पति, छोरी भीमलक्ष्मी र छोराले राता खादा ओढाएर स्वागत गरे। त्यति दुर्गममा खादाले स्वागत, कति व्यवस्थित बन्दोबस्त। खादाभन्दा त एउटा फुल नै पर्याप्त थियो नि, कि नमस्कार आदान प्रदान नै। मेरो मनको कुरा। जतासुकै स्याउ झुलेका छन्, जतासुकै मकै फलेका छन्। पारीपट्टिको डाँडाभरि स्याउ नै स्याउ, वारीको पाखाभरि स्याउ नै स्याउ। ओखहरू झुप्पा झुप्पा छन्, आरू बखडाका झ्याङहरू छन्, बडेमाका मुला उभिएका ड्याङहरू छन्। कतै सेता, कतै हरिया, कतै पहेँला। काँक्राहरू ताती लागिरहेछन्, कतै साग धपक्क, कतै खुर्सानी। लिपेर सफा बनाइएको छ आँगन, पिँढी र मजेरी। साँच्चै सफा सुग्घर फलफुल र बेला पतेला भएपछि गाउँको बास पो सुन्दर। अझ घरमा मिठो बोली वचन, जोइपोइमा समझदारी र सल्लाह, ससाना नानीहरू लयदार रूपमा छुनमुनु गरिरहनु, यो पो बाँच्नुको मिठो कला। हिरालालको घर देख्दा मलाई त्यस्तै लागिरहेछ। परिला गाउँ पस्दा मनभरि काँडाले घोचेको थियो झैँ झगडा र वितण्डा देखेर। हिराको घरमा भने परिला गाउँले सुन्दर गाउँको मिठास चखायो हामीलाई। हिरा कार्कीको आँगनमा बेन्चमाथि बस्यौँ हामी। चिसो भएकोले घाम प्यारो भइरहेछ। सर, पहिले फलफुल खाउँ कि चिया? खाना पनि बनाउँदै गरौँ है, हिरालालको आग्रह। चिया होइन, फलफुल खाउँ, हतरपत मैले भने। खाना त फुनहालुवामा खाने खबर गइसकेको छ, यता नबनाउनुहोस्, कलशले अर्थ्याउनुहुन्छ हिरालाई। हिरा दम्पति र छोरी भीमलक्ष्मीले स्याउ र काँक्रा टिपेर ल्याउनु भयो। हरेक स्याउ कम्तीमा आधा किलोका, असाध्यै रसदार, असाध्यै गुलियो। काँक्रा पनि कडा र टोकिरहँ लाग्ने। हिराजीका बुढाबुढीले काटेको काटे, 14-15 वर्षकी भीमलक्ष्मीले बाँडेको बाँडे। हामी भने घट्टमा ओइरो हाले चाहिँ खाइरहेछौँ। 600 बोटमा स्याउ फलिरहेका रहेछन् हिराको। परिला गाउँको प्राय सबैले गरेका छन् स्याउ खेती।
अर्को वर्ष अरू 600 बोट स्याउ रोप्ने योजना रहेछ। स्याउ बेसरी फल्छ डोल्पाभरि, बोटमै कुहिन्छ, झर्छ, बजार कतै छैन। खच्चरमा बोकाएर दुनै लग्यो, 1 रुपियाँ दाना पनि कसैले किन्दैन। जाम, जेली, वाइन, रक्सी बनाउने न कारखाना छ न बजार। सरकार खिजिना फलफुल र विषालु तरकारी विदेशबाट झिकाएर सहर बजारमा किनबेच गराउँछ। स्वदेशमै फलेका उम्दा फलफुल तरकारीको वास्ता गर्दैन। यी हिमालभरि स्याउ खेती फस्टाउँछ। राज्यले हिमाललाई हिउँको धिस्को, ढुङ्गाको थुप्रो, निर्जन र बन्जर ठान्छ। हिमाल देख्नमा सुन्दर मात्र होइन, फलफुल, जडीबुटी, तरकारी र अन्न बेसरी फलाउन पनि सक्छ। हिउँसँग खेल्न जान्ने हो भने हिमाल त अन्न भण्डार हो। राज्यले थोरै धाप दियोस्, हामी हिउँ फलहरू पठाइदिन्छौँ भावर, मधेस र पहाडका बस्ती बस्तीमा। हिरालालले राज्यसँग बिउ मात्र माग्नुभयो एउटा गीत गाएर। उहाँको साहस र सोचलाई सार्थक बनाउने अर्को वर्षको जिल्लागत योजनामा हिरा जस्ताको सोच फक्राउने योजना पेश गर्न भने मैले कलश चौधरीलाई। जीवन राम्रो जिउले हजुर, तिउन मिठो घिउले, खेतीपाती राम्रो हजुर गुणस्तरको बिउले। हिरालालकी पत्नी पूर्ण लक्ष्मीले हरियो मकै पोलिसक्नु भएछ। गुलियो मिठो पेट भरिसक्दा पनि मन नभरिने। जुङ्गा छोडेका, कान उम्रेका, तलक्क तल्किएका लक्का घोगा छानेर बारीबाट ल्यायो। दाउराको खलियो बालेर खोस्टैसँग पिस्ल्यायो। त्यसपछि भुङ्ग्रोमा घोगा सेकाएर तात्तातै खायो। कति मिठो हुन्थ्यो। मैले विद्यालय पढ्ने उमेरमा साउन भदौतिर खाजा खाएको सम्झेँ। हाम्रो अन्तिम गन्तव्य रह हो। टाढाबाट रह भने पनि रह क्षेत्रभित्र 3 गाउँ पर्दा रहेछन्, परिला, फुनहालुवा र रह गाउँ। ठुलीभेरी नगरपालिकाको वडा नम्बर 10 हो सर रह, फुनहालुवा र परिला। नाम नगरपालिका, न बाटो छ, न बत्ती, न टेलिफोन छ, न हुलाक। नाम मात्र हुने काम नहुने रोग नाच्नुपर्छ सर। अब हामीले बाटो, विद्युत, कृषि र पर्यटनका हाम्रा योजना सघाउन भनेका छौँ नगरपालिकामा। बिदाई हुने बेलामा हिरा र पूर्ण लक्ष्मीहरूले प्रकाशमा ल्याउनु भयो राम्रो सोच। परिलाबाट फुनहालुवातिर उकालो चढ्दा घाम पनि हाम्रो टाउकैमाथि झुन्डिएको थियो। ठाडो भिरालो र नाङ्गो पहाडमा झुन्डिएको छ बाटो। त्यही नाङ्गो भिरको चुचुरामा क्षितिजतिर झुप्पुक्क देखिन्छ सल्लाघारी। डाँडाको टुप्पाको सल्लाघारी मान्छेको कपाल जस्तो देखिन्छ। सल्लाघारीसँगै टाँसिएका देखिन्छन् 5 घर। बाटो देखिँदैन, ती घरका आँगन पनि देखिँदैन, पहाडका चुच्चाहरू जस्ता। हामी हिँडेको बाटोबाट त्यहाँ पुग्न हिँड्नु पर्दो हो अझै 5 घन्टा। जमिन पाउनुपर्छ जस्तो अप्ठ्यारोमा पनि जीवन हुर्कन्छ। पहाडभरि रुखहरू छैनन्, फुलहरू फक्रेका छन् धकमक्क। ससाना झाडीहरूमा छप्पक्कै फलेका छन् राता दानाहरू। गोठालाहरू टिपिरहेछन्, खाइरहेछन्। रइस रहेछ त्यसको नाम। टाउको दुखेको सन्चो हुने, लेक नलाग्ने र तागत दिने फल हो रइस। परिलाका गोठाला जमे रोकायालाई भने हामीले पनि खाँदै हिँडिरह्यौँ। तिम्रो माया सम्झिएर आउँदैछु नि मोरी, नभेटेको धेरै भयो हिउँभन्दा नि गोरी। दर्पे साई रुकुम। अङ्गालोमा थियौ तिमी, काखमा पनि थियौ, माया गरी लैजाऊ भन्दा मुड्की चिउरा दियो। नरेन्द्र रोकाया रुकुम। उकालाका दुई भाइले भर्खर ढुङ्गामा लेखिसकेका रहेछन् मनको बह। म त देउडा लेख्छु। अर्का भाइ अलि अग्लो ढुङ्गाको छेउमा गएर लेखे। कर्णालीको घुमाउरो पर्यो लौडी बगाउँदैन, यो पापी जुनकिरी माथि देखि अघाउँदैन। सस्तै हिँड्यो कर्णाली फाल हाल्दो चौभेरी, कोही दिन भेट होला भनी बस्दो बाटो हेरी। जीवन ठकुरी रुकुम। त्यसैलाई अघि बढाए अर्का भाइले। हलको हान्या कर्णाली छलको हान्या भेरी, मुनको पाप काटिन्या थियो दर्शन पायाखेरि। असोज कर्णाली राम्दो हरिया फिनले, एक त मेरो मन रुँदो छ नहान बिनले। राजबहादुर थापा रुकुम। 13 भाइहरू रहबाट एक वर्षपछि आफ्नो गाउँ रुकुम फर्कँदै रहेछन्। त्यही धुङ्ग्याने पहाडमा भेट भयो। रह फुनहालुवा गाउँमा घर बनायौँ, फर्निचर बनायौँ, बाटोघाटो बनायौँ, अब घर फर्केको। नरेन्द्र रोकाएर अरू भाइहरूले प्रस्ट्याउनु भयो ओह्रालो झर्नुको अर्थ। तपाईँहरू त राम्रा गीत र देउडा लेख्नुहुँदो रहेछ। तस्बिर खिचेँ मैले। घर छोडेको वर्षौँ भइसक्यो, आफ्नाको सम्झना आउँछ। मनमा कुहिरो उर्लेको बेला घर बनाउँदा बचेको रङले लेखिदिन्छौँ ढुङ्गामा। माथि माथिका गाउँका ढुङ्गाहरूमा हाम्रो गीत धेरै भेट्नुहुन्छ हजुरहरूले। भाइहरूको जवाफ र सिर्जना देख्दा ढुङ्गे कविहरू भेटेकोमा खुसी मनायौँ हामीहरूले। छुट्टी दियौँ, विपरीत दिशातिर अघि बढ्यौँ दुवै समूह। उकालो बाटो, कहिले कुहिरो, कहिले घाम, कहिले वर्षा छैन घाम भन्ने स्थितिमा उकालो चढ्नुको विकल्प छैन। हिमालहरू छन्, हिमालहरू छेक्ने खोल्ने गर्दैछन् बादलु पर्दाहरूले।
पहाडको टुप्पा पनि कता हो कता घाम नै भेट्ला जस्तो छ। पहाडको फेरि पनि धेरै तल देखिन्छ। उत्तरतिरबाट झरिरहेको देखिन्छ सुलीघाट नदी। पहाडको वक्षमा झुम्मिएर बसेका 31 घर भेटिए। त्यही रहेछ फुनहालदुवा। गन्तव्य भेटेपछि थकाइ पनि बिर्सियो। म, लेख र ललित 15 मिनट अघि नै पुग्यौँ फुनहालदुवा। कलश, निर र रामलाई भने उकालोले बेसरी गलाएछ। हामी फुनहालदुवा पुग्दा गाउँको बीचमा रहेको शिव मन्दिरमा तोरण टाँग्दै रहेछन् गाउँलेहरू। गाईका दुई बाछालाई फुलमालाले सिँगारिएको रहेछ। तिनीहरूलाई बच्चाहरूले चलाएर हैरान पारिरहेथे। मन्दिरको छेउमा मादलको आवाज आइरहेथ्यो। रातो साडी र चोलीमा सजिएका दिदीबहिनीहरू कम्मर मर्काई मर्काई नाचिरहेथे। तीज त त्यता पनि रमाइलो हुँदो रहेछ। पाको उमेरका महिलाहरू चौरमा थचक्क बसेका थिए गोलाकार रूपमा। युवतीहरू भने उत्तेजित रूपमा नाचिरहेथे। पाकीहरूलाई लाग्दो उमेर त यौवन नै राम्रो, कति सुन्दर, स्वस्थ र साहसी। यौवन सकिनु भनेको मिठा सम्झना मात्र पोको पारेर बस्नु हो रहेछ। अलि परतिर भने बौद्ध चैत्यहरू छरिएको देखियो। ओल्लो डाँडा, पल्लो डाँडा र पारीको हिमालमुन्टीको रह गाउँभरि बौद्ध र हिन्दू धर्मको बोलबाला भएको प्रमाण दिइरहेथे ती मन्दिर र चैत्यहरूले। आम हिमाली गाउँ जस्तै ढुङ्गाले चिनेका गाराहरू र माटोले छाएका छानाहरू छन् फुनहालदुवामा। सबै घरहरू छन् सफा सुग्घर। सबै घरमा सफा चर्पी र पानीको राम्रो बन्दोबस्त। गाउँभरि पहेँलपुर फुलेका छन् सूर्यमुखीहरू। धान चमार छोडेका मकैका घोगाहरू, निस्केका जुङ्गाहरू र वयस्क पातहरू हावासँग इत्रिरहेको दृश्य स्वादिलो लाग्छ। फुनहालदुवा गाउँलाई छपक्कै ढाकेको छ स्याउघारीले। उठे पनि स्याउमै ठोकिने, बसे पनि स्याउमै ठोकिने, हिँड्दा पनि स्याउमै स्पर्श, कोठामै पनि स्याउकै सङ्गालो। स्याउ नै स्याउमय रहेछ फुनहालदुवा। मध्य दिउँसोको समय छ। अगुवा कृषक हरिश्चन्द्र कार्की दाजु र राममतिया भाउजूको घरमा पुगेका छौँ। घरमा पाहुना पुगेकोमा पुर्णेको जुन बस्नुभएको छ दाजु भाउजू। घरमा पाहुना पुगेकोमा पुर्णेको जुन बन्नुभएको छ दाजु भाउजू। पुतली चाहिँ फुरफुरिएर आँगन चोटा कोठा गरिरहनु भएको छ दुवैजना। दुई तले घरलाई कतै राता पहेँला फुलले, कतै स्याउका हाँगाहरूले, कतै ओखरले र कतै तरकारी र जडीबुटीका लहराहरूले छोइरहेछन्। घरमाथितिर स्याउकै घारी, घर तलतिर स्याउकै घारी, दायाँ बायाँ कतै खाली छैन। सप्रेका मकै घारी, सप्रेको कोदो, हल्केको चिनो, कागुन, जई र जौका लमतन्ने बालाहरू, चराहरू चिरबिराइरहेका। अलि परको पाखाभरि घोडा र खच्चरहरू चरिरहेछन्। अघिल्तिरका डाँडाहरूमा हरिया घाँसे भिरहरू, त्यसमाथि नाङ्गा चट्टानहरू छन्, त्यसमाथि हिउँ जमेको छ र हिम नदीका रेखाहरू झुन्डिरहेछन्। त्यसको बीचबीचमा भिर नै चले जस्तो देखिन्छ। झुन्ड झुन्ड कागे भेडाहरू र बथान बथान झोप्पे र चौरीहरूको गतिशीलताले हिमाल साँच्चै सजीव बनिरहेछ। हाम्रै अघिल्तिरको पहाडमा 9 समूहमा ध्वाँसे जनावरहरू सुधो रूपमा चरिरहेका थिए। घोरल रहेछन् तिनीहरू। बर्सात र कुहिराले सारा पहाड र हिमालहरू ताजा उभिरहेथे। दिनलाई सुन्दर बनाउन सूर्य अझ बलिष्ठ बन्ने जमर्को गर्दै थियो। बादलका पहाडहरूले हिमाल र पहाडका अङ्ग अङ्गमा काउकुती लगाउँदै थिए। त्यो सुन्दर बगैँचा देखेपछि हरिश्चन्द्र दाई र राममतिया भाउजूको आँगनमा बस्न मनले मानेन। भाउजूले हामीलाई बगैँचा घुमाउन लैजानु भयो। दाई चाहिँ खाना तयार गर्दै हुनुहुन्थ्यो। स्याउ, खुर्पानी, अङ्गुर, ओखर जतासुकै लत्रम्म फलेका दानाहरू, फलका हरेक दानामा सूर्य झुन्डे जस्तो, जुनले पिङ खेले जस्तो। अहिले 13 किसिमका फलफुल फलिरहेछन्। तरकारी फलेका होलान् त्यस्तै 20-22 किसिमका। जडीबुटी पनि छन् 12-13 किसिमका। मकै कोदो त छँदैछ। राममतिया भाउजू र हामी छौँ बगैँचाभित्र। स्याउ टिप्छौँ, खान्छौँ, अङ्गुर चाख्छौँ। भाउजू उत्साहित हुनुहुन्छ हामीलाई बगैँचामा घुमाउँदा। कम्तीमा आधा किलोका दाना छन् स्याउका, रसिला, जति खाए पनि खाइरहँ झैँ लाग्ने स्वाद। काठमाडौँतिर यस्तो स्याउ भेटे कति खाइन्थ्यो होला, कति महँगो बिक्थ्यो होला। छिमेकी देशहरूबाट महँगोमा ल्याएको फलफुलले धानेको छ हाम्रा सहरहरूलाई। यतातिर फलफुल तरकारी हुर्किएर हैरान। कृषि प्रमुखले पोख्नुहुन्छ यथार्थता। बिक्रीको चाहिँ हामीलाई समस्या छैन। तिब्बततिरबाट किन्न आउँछन्, हाम्रै उपल्लो डोल्पातिरबाट पनि किन्न आउँछन्। हामी दुई बुढाबुढीले राम्रै कमाइ गर्छौँ फलफुल र तरकारीबाट। हाम्रो बिउ पाए त एक परिवारले 1 करोड कमाउन गाह्रो छैन एक सिजनमा। राम्रो बिउ मात्र पाउनुपर्छ। रुकुम, रोल्पा, जाजरकोट र जुम्लातिरका मान्छे काम खोज्दै आउँछन्। उनीहरूलाई विदेशको कमाइभन्दा बढी हुने गरी ज्याला दिन्छौँ। मौसम र बालीको चाँजोपाँजो मिलाउन सके हिमालबाट अथाह आर्जन गर्न सकिन्छ। गर्व र साहसले भरिएका भाउजूका आँखाहरू तारा झैँ चम्कन्छन्। बोटभरि स्याउ छन्। पाकेर खाएका स्याउहरूले जमिन धपक्क ढाकेको छ। बाक्लो कुहिरो र सिमसिमे पानीले चहकिलो बनाइरहेछ फलफुलका दानाहरूलाई। कृषि कार्यालयको अनुदानमा कुलो र स्प्रिङ्कल बनाउनु भएको रहेछ। कुलोको कारण उत्पादन बढेको छ भन्दै हुनुहुन्थ्यो भाउजूले। किसानलाई असाध्यै दुःख छ। अँध्यारो उज्यालो, जनावर, किरा कसैको मतलब नै नगरी काम गरिरहनुपर्छ। एउटा काम नसकिँदै अर्को सुरु गर्नुपर्छ। जमिनमा खेती किसानी गर्नु भनेको 24 घन्टा हात खुट्टा र ज्यानलाई फुर्सद नदिनु हो।
तर खान लाउन अर्काको मुख ताक्नु पर्दैन। मजबुती साथ आफ्नै खुट्टामा उभिन पाइन्छ। किसान भएपछि घरबार छोडेर कतै टाढा भौतारिनु पनि परेन। यी हेर्नुहोस् त, यत्तिका भ्याउनहरू राख्दा पनि फलफुल थुकिदिन्छन् चराहरूले। भ्याउन भनेको पाकेको फलफुल र अन्न चराबाट जोगाउन मान्छे जस्तै टोपी र कपडा पहिरेको बुख्याचा। आज बिहान 4 बजेदेखि नै मकै गोडे हजुरहरू आइपुग्दासम्म। गाउँका दिदीबहिनी तीजको व्रत बसेर गाउँमै नाचगान गरे। म त कहिले पनि तीजको व्रत बस्दिनँ। लोग्नेको आयु राम्रो होस्, स्वास्थ्य राम्रो होस् भनेर व्रत बस्ने र महादेवको पूजा गर्ने भन्छन्। त्यो मलाई मन पर्दैन। व्रत बसेर होइन, माया गरेर लोग्ने खुसी पार्ने हो। सँगै खाने, सँगै बस्ने हो। त्यो गाँजा भाङ खाएर बेहोस बन्ने महादेव पूजा गरेर म आफ्नो लोग्ने त्यस्तो बनोस् भन्न सक्दिनँ। भाउजूका सुन्दर विचारले तान्छन् हामीलाई। कुहिरो खुल्यो, वर्षा रोकियो। पारिपट्टि हिमालको फेदमा दुई गाउँ देखिए। त्यो पल्लो गाउँ लास गाउँ हो। त्यहाँ पनि हाम्रो ठुलो घर छ। भोटसँग व्यापार त्यही घरबाट गर्छौँ। दायाँपट्टिको गाउँ रह हो। त्यहाँ पनि अर्को घर छ हाम्रो। भेडा चौरी पाल्नु पर्यो, व्यापार गर्नु पर्यो। घर त गाउँ गाउँमा चाहियो नि, होइन त? कामबाट सफलता मिलेकोमा खुसी छ भाउजूको अनुहार। स्याउ फार्मसँगै जडीबुटी फार्म रहेछ। अच्चिस, जतामसी, निरबिच्छी, 5 औँले, दालेचुक, भटौरी, रामतुलसी र घोडमच्चा चियाहरू, पिनास ठिक पार्ने सिलपारी, हड्डी जोड्ने हात पसारो, अरू धेरै रहेछन् जडीबुटी। दाजु भाउजू दुईजना मात्र हुनुहुन्छ। यति धेरै खेतीपाती, पशुपालन, यार्चा सङ्कलन भ्याउने कसरी? यति धेरै पैसा कमाएर के गर्ने? मैले खसखस पोखेँ। जन्मेपछि काम नै नगरी बस्ने त मूर्ख हो नि। यता हिमालमा कमाइ त थुप्रै हुन्छ, खर्च पनि असाध्यै गर्नुपर्छ। दाल, चामल, चिया, घिउ, लाउने कपडा सबै महिनौ दिन लगाएर तिब्बतबाट ल्याउनुपर्छ। मैले घाँटीमा लगाएको यो निलो तुथोको 1 करोड पर्छ। यो एक झुप्पा मुगामालाको 1 करोडभन्दा बढी पर्छ। यो लालमरीको कम्तीमा 20 लाख पर्छ। लालमरी अर्थात् इयररिङ जस्तै महिलाले कानमा लाउने गोलो गहना। यो बुलाकीको 5 लाख पर्छ। भाउजूका कुरा सुन्दा त भाउजूको शरीरमा रहेका गहना नै झन्डै 3 करोडको थाहा पाएर झस्क्यौँ हामी। ए भाउजू, एक्लै नहिँड्नु होला है, यत्रो सम्पत्ति भेटेपछि जाइलाग्लान् फेरि चोर डाँकाहरू, मैले भने। त्यसलाई पनि ज्यानको माया त होला नि, आइलाग्यो भने मिल्काइदिन्छु पहराबाट। अझै 5 जनालाई त फाल्न सक्छु क्या। गहना यो गाउँका सबै महिलाले लगाएकै छन् नि। पहाडकी छोरीलाई के डर उल्लुहरूको। मखमली चोलोमा भाउजूको गोरो अनुहार जुन चाहिँ धपक्क बलेको देखियो। गाउँभरि राममतिया भाउजू र हरिचन्द्र दाईको घरमा काठमाडौँदेखि ठुला हाकिमहरू आएका छन् भन्ने हल्ला चलेछ। हामी बगैँचाबाट दाई भाउजूको घर फर्कँदा आँगनभरि गाउँलेहरू बसिरहनु भएको थियो। सबैले खादा लगाइदिनु भयो। कसैले मकैका कोगा, कसैले स्याउ, कसैले काँक्रो र अङ्गुर हात हातमा दिनुभयो हामीलाई। आर्य मङ्गोल सबै जातका छन् मान्छेहरू, गाउँलेहरू। बुढाबुढीहरू भने नेपाली भाषा नबुझ्ने, तर काठमाडौँका मान्छे हेर्ने रहर असाध्यै रहेछ। हरिश्चन्द्र दाईले म चाहिँ काठमाडौँमै जन्मेको भनेर चिनाइदिनु भयो। 6वटी आमैहरूलाई पालै पालो आशीर्वाद दिनुभयो उहाँहरूले। काठमाडौँका मान्छे त समथर ठाउँ बाहेक उकालो ओह्रालो हिँड्नै सक्दैनन् भन्ने सुन्नुभएको रहेछ आमाहरूले। हामी हिँडेर गएको थाहा पाउँदा आश्चर्यमा पर्नुभयो। खुट्टा दुख्यो भने तेलमा पकाएर यो औषधि लगाउनु, एक आमाले बुटी समेत दिनुभयो। फलफुलले पेट भरिएकोले खासै भोक थिएन। दाजुभाउजूले खाना तयार गरिसक्नु भएकाले नखाई फर्कने कुरा थिएन। रातो चामलको भात, चिनोको भात, फाफरको लगट, तिब्बती रोटी, चौरीको नौनी र घिउ, चैते मह, कात्तिके मह, गाजर, काँक्रो, मुला, घरपालुवा हरियो खुर्सानी जे खायो त्यही मिठो। मलाई भन्दा बढी साथीहरूलाई थप थियो लोकल कुखुराको तातो झोल र फ्राई मासु अनि शरीर तताउने कोदोको रस। 6 घन्टा उकालो चढ्दा कमजोर बनेको ज्यानमा सञ्चार भयो स्फूर्तिको। गाउँलेहरूसँग बसेर खाना खाँदा बेग्लै आनन्द मिल्यो। जीवनमा मैले तृप्ति मिलेको दिन थियो त्यो। मैले सोचेँ, यी गाउँलेहरू, यो ठाउँ र यो परिवेश जीवनमा फेरि कहिल्यै दोहोरिन सक्ला? आँगन मुन्तिरीबाट एक महिला रुँदै रुँदै हामी बसेको आँगनमा आइन्। उनी निकै विलाप गरिरहेकी थिइन्। तिनले लगाएको बाक्लो बक्खु पानीले हो कि पसिनाले लछप्पै भिजेको थियो। गाउँलेहरूले तिनलाई माझमा राखे। हामीले त भाषा बुझेनौँ। पछि थाहा भयो तिनका 11 चौरीलाई बिहान हिमचितुवाहरूले खाइदिएछन्। गाउँलेहरूले सम्झाए बुझाए। गाउँलेहरूले एक एकवटा गरेर 11वटा चौरी उनलाई दिने सल्लाह गरे। उनको रुवाई रोकियो। यो भदौ पूर्णिमामा तपाईँहरू जाँडखाने देवताको दर्शन गर्न आउनुहोला। जाँडखाने जात्रामा एकजना गाउँलेले निम्ता गरे। कस्तो जाँडखाने जात्रा? फरक कुरा सुन्यौँ हामीले। रह गाउँमा 2 देवता छन्। तिनीहरूलाई त्यो दिन जाँड खुवाउनुपर्छ। रह भनेकै रह गाउँ, परिला गाउँ र फुनहाल्दुवा गाउँका 290 घरको समूह हो।
सबै घरले जाँड बोकेर रहका देवता कहाँ पुग्ने, देवतालाई जाँड खुवाउने, बोकेर गाउँ पाखा घुमाउने, कस्तो रमाइलो हुन्छ। त्यो दिन अरू मान्छे र पाहुनालाई जाँड मजासँग खुवाउने चलन छ, चिनेको होस् या नचिनेको, पैसा लिन हुँदैन। मन खोलेर जाँड खाने, मन खोलेर नाच्ने, जिन्दगीका सबै दुःख बिर्सने। कति मान्छे त 3-4 दिनसम्म मातेको माते। गाउँलेहरूको जाँड यात्रा वर्णनले जिन्दगीको मस्ती उजागर गर्यो। सूर्य पश्चिमको डाँडाबाट तल झर्न थाले। हामी पनि ओह्रालो झर्ने तर्खर गर्यौँ। गाउँलेहरू बिस्तारै घर घरतिर फैलिए। हामी पनि आज छोरी भेट्न रह मन्दिर जाँदैछौँ। भाउजू अलि उदास देखिनुभयो छोरी सम्झेपछि। थप्नुभयो, 5 वर्ष अघिदेखि छोरी बिरामी परिन्। सधैँ टाउको खायो भन्ने, सधैँ पेट पोल्यो भन्ने, कुनै औषधिले छोएन। धामीलाई देखायो, देवता लागेको भने। छल गाउँका, मड्डु गाउँका, दुनैका र रह गाउँका देवतालाई 10 बोका बलि दियो। त्यसपछि छोरी नै धमिनी बनेर मन्दिरमा बस्न थालिन्। छोरो डाक्टर पढ्छु भनेर काठमाडौँ गएको, पढाइ नै छोडेर उतै बस्यो। छोरी घर फर्केर हाम्रो काम सम्हालिदिए हुन्थ्यो। जति सम्झाए पनि मान्दिन। धामीहरूले मन्दिर नै बस भन्दा रहेछन्। घर ल्याउन पाए बिहा गरिदिनुहुन्थ्यो। मन्दिरमा बस्यो, धामी बन्यो। बुढेसकालमा कसले पो हेर्ला र मान्छेले आफैलाई देवता भएँ भन्यो। पतुर्यो, बोका काट्यो, खायो, भए नभएका भविष्यवाणी गर्यो, उमेरदार मान्छेलाई अल्झायो। यो धामी प्रथाले कहिले छोड्ला खोइ। राममतिया भाउजू र हरिश्चन्द्र दाजुको आँखा आँसुको पोखरी बन्यो। सिधा पैसा त हामीलाई, ब्याज जति हामीलाई। को स्थितिले पिरोली रहेछ कर्णालीलाई। सिधा पैसा त हामीलाई, ब्याज जति हामीलाई। दाई भाउजूकोबाट फर्कँदा बाक्लो कुहिरोले दम्म ढाक्यो सबैतिर। सँगै हिँडेको मान्छे पनि देख्न मुस्किल पर्ने। काला कागहरू र काला चिबे चराहरू च्वाँ च्वाँ र चुचु गर्दै उडिरहेथे कुहिरोभित्रै। सायद ठन्डीले कठ्याङ्ग्रिँदाका वेदनाहरू पोख्दै थिए होलान् तिनीहरू सिमसिमे पानीका थोपाहरूमा। बिहान उकालो चढ्दा भेटिएको वीर फेरि भेटिने हो कि? फेरि के के देख्नुपर्ने हो? उकुस मुकुस छ। हिम हावाभित्र पनि उखर माउलो बनेर तातेको स्यान। हरिदाई र राममतिया भाउजूहरू त लाइट वाचर्स बनेर बिउजाइरहेछन् कृषिको जादु डोल्पामा। डार्क वाचर्स र व्हाइट वाचर्सको दोसाँधमा जीवन पत्थरबाट बिउजेको अङ्कुर बनिरहेछ। उक्लँदैमा खुट्टा बाउडिएका थिए, ओर्लदा झन् के के हुने हो सर? यो हिमालमा 8 वर्ष रमाएर जागिर खाएँ म सप्तरीको छोरोले। अब त तराई झरेर जागिर खाने मन छैन। हिमालमा उकालो ओह्रालो हिँड्न मात्र गाह्रो, अरू त यहाँ जति राम्रो अन्त कतै छैन। बिदाईको बेलामा दाजु भाउजूले लगाइदिनु भएको खादाले तनक्क पिदुलामा बाँध्नुभयो रामकुमार यादवजीले। धुङ्ग्याने ओह्रालोमा ढुङ्गा गुडे झैँ बन्यो हाम्रो गति। मेघ गर्जिन थाल्यो, बर्सातका लहरा छुट्न थाले। दुनै पुग्दा ताराहरूको सम्मेलन सुरु भइसकेको थियो। 2074 भदौ 8 गते बिहिबार, रह ठुलीभेरी नगरपालिका 10, डोल्पा।